दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी सहितको सातैजनाको शव त्रिवी शिक्षण अस्पताल टिचिङ हस्पिटल महाराजगञ्जमा पोस्टमार्टमका लागि राखिएको छ। बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका मृतकको शव बिहिबार काठमाडौँ ल्याइएको हो। सरकारका अनुसार अधिकारीको शव पोस्टमार्टमपछि श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखिनेछ। बिहिबार नै श्रद्धाञ्जली सभा गर्ने भनिए पनि पोस्टमार्टम ढिला हुँदा शुक्रबारका लागि सरेको नेकपा केन्द्रीय कार्यालयले जनाएको छ। श्रद्धाञ्जली सभा शुक्रबार 8 बजेदेखि 11 बजेसम्म टुँडिखेलमै हुने बताइएको छ। अधिकारी सहितको शव सुकेटार विमानस्थलबाट सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। शव लिन सेनाको हेलिकप्टर बुधबार नै सुकेटार विमानस्थल पुगेको थियो, तर मौसमका कारण उडान हुन सकेन। यसैबीच मन्त्री अधिकारीको अन्त्येष्टि उनको गृह जिल्ला कास्कीमा लगेर गरिने भएको छ। कास्की क्षेत्र नम्बर 2बाट सङ्घीय संसदका लागि निर्वाचित अधिकारीको शव शुक्रबार 11 बजे पछाडि पोखरा प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने बताइएको छ। अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने मन्त्री परिषदले निर्णय गरेको छ।